Welcome back to my YouTube channel new day new भ्लगका साथ म फेरि पनि उपस्थित भइसकेकी छु, सुशीला रिमाल। सो साथीहरू, आज हाम्रो 19 गते चाहिँ उपल्लो मुदी भन्ने ठाउँमा खोप चल्छ। त्यही भएर म र हाम्रो यहाँ दुईजना सिस्टरहरूसँग म जाँदैछु भ्याक्सिन क्यारियर लिएर। अर्को सर एकछिनपछि आउँदै हुनुहुन्छ, हामी चाहिँ जान्छौँ। जाऊँ ल साथीहरू, हामी चाहिँ जाँदैछौँ है बाइकमा गुटुटु भएर।
हेलो हेलो,
हाम्रो सिस्टर एकजना आउँदै हुनुहुन्छ, धीरे चलो धीरे। बाटो चाहिँ यस्तै छ है, यस्तै छ।
समाउनु है समाउनु।
हाम्रो लेडी राइडर हो, लेडी राइडर यहाँनिर कसैले सक्छ त अब। जाँदै हुनुहुन्छ। यहाँ चाहिँ बाटो अप्ठ्यारो छ अलिकति, त्यही भएर मैले सिस्टर ओर्लेको डर लागेर। हाम्रो अर्को सिस्टर आउँदै हुनुहुन्छ। उफ, अब यहीँबाट चढ्ने अनि जाने। यस्तो बाटो, तीमाथि उकालो अनि डबल लोड, ओ my God.
त्यो माथि कति कति केजी
त्यो माथि 80-90 किलोको मान्छे।
बिचरा बाइक त तानेर अगाडि जाला भन्दा त पछाडि पो रहेछ।
अन्त भने
नसक्नु है।
गाह्रो छ है, बिस्तारै जाउँ बिस्तारै।
ओके ओके,
खोला हुँदै यस्तो बाटो
बिचरा हामीलाई नि गाह्रै छ हौ।
गयो मेरो सातो भने जस्तो भयो। यस्ता भिड, यस्तो
हरे राम,
बाटो त अब उँधो भिड छ, ऊ पनि भिडै छ।
भिडै छ।
अब आइपुग्न लाग्यौँ, आइपुग्न लाग्यौँ,
आइतबार चरीकोट जाउँ भनेको।
आइपुग्यो आइपुग्यो आइपुग्यो। बाउलाई भन्नु मलाई मान्छेले। वा कस्तो दामी देखियो भ्यू।
उपल्लो टोल सुधार समिति यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। तिनजना
एकछिन यहाँनिर स्वयंसेविकालाई कुरेर बसेको कस्तो भयो विद्या सिस्टर, डोल्मा सिस्टर यात्रा?
एकदम राम्रो।
रमाइलो रमाइलो। तान्दैन कि भन्ने थियो बाइक, धन्न धन्न सजिलो सजिलो ठाउँमा तानेछ।
बिचरा यत्रो यत्रो मोटा मान्छे लिएर हिँडेको। त्यसैले अब एकछिनपछि जान्छौँ हामी।
दिदीलाई चाहिँ गाह्रो भयो होला, मलाई चाहिँ गाह्रो थिएन। अलिअलि क्यारेट यता उता ढल्किँदा चाहिँ गाह्रो भएको छ।
मलाई नि खासै गाह्रो त भएन। सुशीला सिस्टर चाहिँ डराउनु भयो कि जस्तो लागिरहेको छ त्यो भोइस सुन्दाखेरि।
अलिअलि चाहिँ डराएकै हो म पनि। अब यहाँ स्वयंसेविका दिदी आउनुहुन्छ अनि हामी सँगै जाने त्यहाँ पर स्कुल लिएर। हामी यहाँ स्वयंसेविका दिदीहरू अनि म, हाम्रो सिस्टरहरू जम्मा भएर अब खोप लगाउन जाँदैछौँ। यहाँ आइपुग्न लाग्यौँ स्कुलनेरि, विद्यालयनेरि आइपुग्यो। अब यहाँबाट अलिकति तलतिर हो, यहाँनिर हो।
त्यसलाई यो लेख्न चाहिँ कति लाग्छ अरे होइन?
यहाँ आमाहरू आएर बस्नु भइसकेको रहेछ। अरू आउँदै हुनुहुन्छ, दुई चारजना चाहिँ आउनु भइसकेको छ। आइपुग्यौँ स्कुलनेरि। अब हामी एकछिनमा खोपसोप लगाएर जान्छौँ। स्कुल आइपुग्यौँ हामी।
रिदिसको है
त्यो चाहिँ कालिन्चोक है, कालिन्चोक।
मैना पोखरी बजार उता।
यो चाहिँ चरीकोट सदरमुकाम हाम्रो। यो चाहिँ नाम्दु। यहाँनिर चाहिँ मेरो घर देख्छ। ओ यहाँनिर चाहिँ हाम्रो घर ठ्याक्कै देख्दो रहेछ अलिकति। अनि यतापट्टि चाहिँ मैना पोखरी बजार। हिमालमा हिउँ नै छैन, लु हेर्नु त, खोइ हिउँ नै छैन हिमालमा त, हिउँ नै परेको छैन। अब हिउँ पर्छ होला सायद। यतातिर पनि यो चाहिँ मैना पोखरी बजार।
हिँड्न थालिस् नि। स्तरको बच्चा चाहिँ किन हिँडेन ल?
अनि यो चाहिँ खावा डाँडा भन्छ यहाँ चाहिँ, यहाँ पनि हिउँ पर्छ बेसखान पछि यहाँ तल तलसम्म हिउँ पर्छ। यो चाहिँ जिरी जाने ठाउँ हो यताबाट चाहिँ।
फेरि बोल्न त ऊ पनि बोल्ने, सबै कुरा भूमि पनि बोल्ने।
आइपुग्यो स्कुल। अब हाम्रो यहाँ दिदीहरू जम्मा भएर बस्नुभएको छ।
हेलो, यस्तो जाडोमा पनि गर्मी भएको अवस्था हिँडेर आयो।
अन्त यस्तै छ।
रिदिसलाई त राकेश मात्रै भन्छु।
हल्लियो बच्चा
कति महिना भयो ठ्याक्कै?
7 किलो। हाम्रो चाहिँ यसरी 2 वर्ष मुनिको बच्चाहरूको वेट पनि जोखिन्छ। अनि यहाँ अब भ्याक्सिन लगाउनलाई ठिक परेको।
यता हेरेर बस्नुहोस् ल।
सानो मान्छे चक्लेट खान्छ, हस् चक्लेट हो के?
कहाँ लु सिद्धियो। छोरी थाहै पाइन अझै त है।
यस्तो ज्ञानी हुनु पर्यो।
थाहै पाउँदिनँ नि त्यसले त।
थाहै पो पाएन है।
थाहै पाइन।
खोप लगाएर फर्क्यौँ। अब तपाईँको नानी बाबुहरूलाई नि भ्याक्सिन लगाउन छुट्ला है साथीहरू, नबिर्सिकन लगाउन नजिकको स्वास्थ्य संस्थामा गएर। त्योहरू खोप लगाइसकेर आधी घन्टा राख्यौँ हामीले, अनि जानुभयो। अब ढोका लगाइदिनु यहाँनिरको तोरी कसरी फुलेछन्। हामी फर्किन लागेको, जाऊँ ल, झोलामा बोक्छु। फर्क्यौँ हामी अब उपल्लो मुदीबाट खोप लगाएर 4-5 जना बच्चाहरूलाई। अर्को सिस्टर आउँदै हुनुहुन्छ।
पछाडि
भिड हुँदा यस्तो
के गर्नु, सुरुमा त डर लाग्थ्यो मलाई त नि, आफूले चलाउनु भयो भने त
डर लाग्दैन मलाई, अलिकति तपाईँसँग चाहिँ डर लाग्छ चढ्न। चढेको छैन नि त खासै। यस्तो खोला खोला जाँदै हिँड्नुपर्छ, गाह्रो छ, जागिर खान नि गाह्रो छ यस्तो खोला नालाबाट, यस्तो बाटोबाट।
बर्खामा झन् तर्नु त सक्दैन।
बर्खामा त तर्न नि सकिँदैन यो बाटो। सो गाइस, यहाँ चाहिँ एकजना दिदीले हामीलाई साग अनि यहाँ आलु अनि यहाँ मुला लिन पनि जानुभएको छ। हामीलाई तरकारी पनि ल्याइदिनु भएको रहेछ अलिअलि। कस्तो दामी साग हेर्नु नि यहाँनिर, वा लेकको साग यस्तो मिठो हुन्छ फेरि।
आज डोल्माको घरमा पनि कस्तो राम्रो है सागले साग ल्याएको।
अब गएर यो लिएर जानुपर्छ हामी। टन्न तरकारी, मुला, साग, आलु लिएर हिँड्यो हामी।
फर्किँदैछौँ बाटोमा भन्नु न,
फर्किसक्यौँ, बाटोमा छौँ। अर्को सिस्टरलाई हामीले अगाडि लगायौँ, हामी चाहिँ अनि पछाडि।
पछाडि आउँदैछौँ। उसलाई पनि बिचरा थुप्रो छ त त।
डोल्मा सिस्टर छ नि आलु। सबैतिर यस्तो बाटो भयो भने त कति सजिलो हुन्थ्यो जानलाई, के गर्नु। बन्दैछ बिस्तारै बन्दैछ मुनि मुनितिर नि।
काम गर्नु पर्दैन थियो। यहाँ कस्तो अप्ठ्यारो थियो नि सिस्टर पहिला,
अँ यता कस्तो अप्ठ्यारो थियो झन्।
सुरुमा सिक्दा एउटा गियरमा लाउँदा पनि नसक्नु लानै पर्छ है।
अँ
त्यो के अरे बत्तीको पैसै बढ्छ, ऊ तातो पानी मात्रै खान्छ,
स्कुल छुट्टी भइसकेछ, छोराहरू आइसक्यो होलान्।
अनि यताउता तरकारी सरकारी नि उसलाई सबै दाल तरकारी अचार।
त ओह्रालो बाटो, यात्रा जारी छ। अब पुग्न पुग्न लाग्यौँ हामी। Bye bye.
Bye bye.
अब हामी अफिस आइसक्यौँ। सिस्टरहरू यहाँबाट जानुहुन्छ उता, 3-4 बज्न लागिसक्यो। बाबु नानी आइसक्यो यहाँनिरबाट। अनि ल जानु है राम्रोसँग।
ओके।
ल अहिले चाहिँ त्यहाँ माथिबाट साग पनि दिनुभएको थियो, रायोको साग, अनि त्यसपछि मुला पनि लिएर आएको छु। हेर्नु न कत्रो कत्रो मुला। म चाहिँ यसको अचार राख्छु, अब एक दुई दिनपछि काटेर अनि सुकाएर अचार राख्छु। त्यो साथीहरू, हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ? Like, comment and share and subscribe गरिदिनु होला। बाई बाई साथीहरू।